नमस्ते, म सबैको है, मलाई भ्युसहरू हेरिदिनु हुनेहरू है, मलाई लाइक कमेन्ट गरिदिने, फलो गरिदिनेहरूलाई नमस्ते भन्दै म एसएम फागो तपाईँहरूको माझमा एक दुई वचन भन्दा पनि 4-5 मिनटको भिडियो यसो है, हाम्रो अब गरिबको भिडियो सुट होस्, सबैजनालाई काम लाग्छ। मैले प्रायः जस्तो मैले बोल्दाखेरि है, एउटा इन्जोय भिडियो जस्तो मैले बनाउँदिनँ, इम्पोर्टेन्ट नै बनाउँछु म भिडियो। किन भन्दाखेरि सिक्किमे जनतालाई काम लाग्ने, सिक्किमदेखि बाहिर दार्जिलिङ भयो, नेपाल भयो, हाम्रो नेपाली बुझ्नेहरूले चाहिँ सिक्किम यस्तो रहेछ भनेर बुझ्नको लागि सिक्किममै कतिलाई अब बजार लाइनमा बस्नुहुने धनीहरूले पनि है हाम्रो भिडियो हेरिदिनुहुन्छ, उहाँहरूले पनि बुझ्नको लागि बस्तीमा यस्तो रहेछ भनेर होइन। अन्त हामीले बस्तीकोले पुरै बुझाउनु खोज्नुपर्छ। हामीले त्यसै स्टेट बजेट खानु पाउँदैनौँ। मान्छेले भन्छ, "थ्या, यो त माग्ने रहेछ, सरकारलाई मागी खाने रहेछ।" त्यो सोच्नु हुँदैन। किन भन्दा हाम्रो नाम चाहिँ दिल्लीमा जनगणनामा चाहिँ गन्ती आएपछि चाहिँ हाम्रो नाम चाहिँ उहाँ दर्ता भएको हुन्छ र चाहिँ त्यो आधारमा चाहिँ स्टेट बजेट आउँछ। तर हामी चाहिँ स्टेट बजेट नखाने चाहिँ म मात्रै बोलेर हुँदैन है, सिक्किमको सबै बोल्नुपर्छ है, सबै सबै बोल्नुपर्छ स्टेट बजेटमा पस्नेहरू, अनि मात्रै यो हामीले न्याय पाउँछौँ। नभए म एकजनाले बोल्दा, दुईजनाले बोल्दाखेरि त हुँदैन। एकजना दुईजना गर्दा थपेको थपेकै थपेको थपेकै गर्नुपर्छ। तपाईँहरूले अलिकति लङ भिडियो भयो भने है हेर्नु हुँदैन, तर बस्तीको मान्छेले त हेर्नुपर्छ। त्यो सुब्बाले भनेको जस्तो, अब सुब्बाहरू, मै सुब्बा भएन, लिम्बू भएँ म। राम्रो राम्रो भिडियो लेडिसहरूको आयो भने, "हाउ आखेन नुमा सा हौ, साला कङ्ग फलो चोकमा युङमा बुङ हो" भन्दै फलो गर्छ, लाइक पनि गर्छ, सेयर पनि गर्छ हेर्नुको लागि। तर त्यस्तो सम्झिनु हुँदैन नि। लिम्बूले लिम्बू कहिले ढाल्नु हुँदैन। लिम्बू उँभो नलागेको कारण चाहिँ लिम्बूले सिक्किममा ढालेको। अन्त नभए चाहिँ लु, लिम्बू चाहिँ पहिला चाहिँ राम्रो सुन्नुहोस् है, कुनै कुन सरकारमा चाहिँ सिलटेक्स र ज्याक छुट्टाएको थियो। लिम्बूले लिम्बू नै दुईटा बनाएको थियो, किन तिनटा पो भयो भन्थ्यो। अन्त त्यो कुरा अहिले हराएको छ। लिम्बूको झन्डा उठाउनु नपाउने पनि एकताल भन्दै थियो गाउँ बस्तीमा, त्यस्तो हल्ला थियो है। त्यसको प्रमाण चाहिँ तपाईँहरूसँगै छ होला, मसँग छैन। त्यो बेला मेरोमा सोसल मिडिया थिएन। मैले सुन्नु चाहिँ सुनेको र, तर कानले सुनेको हो, आँखाले देखेन, हो कि होइन भन्ने एउटा है। त्यसमा अब गल्ती बोलेको छु भने अलिकति क्षमा पाऊँ। दुईटा भएको थियो, सिलटेक्स र ज्याक अरे, सिलटेक्स अनि ज्याक। अनि त्यो के भनेको, सुब्बाले सुब्बै अन्त दुईटा फुटाउँदैछ अन्त। त्यस्तो थियो, तर कुन सरकारमा हो त्यो चाहिँ थाहा छैन, भन्नु चाहिँ भन्दै थियो। अनि चाहिँ हामी चाहिँ सुब्बा चाहिँ गरिब छौँ अरे, म एउटा बोल्दैछु अरे, ठेल्नु पनि पर्छ त यसरी तल लात्ताल दिएर, यस्तो भिरमा तल झार्नु हुँदैन नि है। म एउटा बोल्दैछु अरे, तर मलाई सपोर्ट गर्ने, सपोर्ट नगर्ने मान्छेले चाहिँ गाउँ बस्तीमा नि, गाउँैमा अब मेरो भिडियो हेर्दैछ अरे हो, त्यो मान्छेले मलाई सपोर्ट गर्दैन भने चाहिँ त्यो मान्छे अवश्य तपाईँहरूले नि मेरै गाउँकोले यसो विचार गर्नुहोस् है, गाउँलेले गाउँले विचार गर्नुहोस् है। नाम बिगार्दै हिँडेको हुन्छ मेरो, मेरो नाम बिगार्छ त्यो मान्छेहरूले, मलाई सपोर्ट नगर्नेले चाहिँ। अन्त सपोर्ट गर्नेले चाहिँ मेरोमा यहाँ फोन आइहाल्छ, जति सपोर्ट गर्नेहरूले चाहिँ, होइन। अन्त मलाई सपोर्ट पनि मिल्छ, फोन पनि गरेर भनिहाल्छ, लु यस्तो है, यस्तो है भनेर, होइन। अन्त स्टेट बजेट खोजी खानुको लागि चाहिँ मान्छेले मागेको होइन। हाम्रो जनगणनामा नाम दर्ता भए चाहिँ हामीले खोज्नु हामीलाई उयो पनि हो एउटा। कुकुरलाई पनि च्यो च्यो नभनिकन कुकुर आउँदैन। त्यसो भएर हामीले पनि खोजेर आफै खानुपर्छ। अब कतिले त खोजेर खाएको हो नि। हुन त हामीले 2 लाख 3 लाख पस्छ भन्छौँ होइन, उहाँहरूले खोज्न सक्यो अनि खाएको नि। हामी चाहिँ आएर सोसल मिडियामा बोलेको बोलेकै गर्नुपर्छ। अनि पो हामीले पनि गरिब दुःखीले सबैले सिक्किमकोले पाइ खाइन्छ त। अन्त बोल्नै सक्दैनौँ हामी, डराउँछौँ बा मार्छ कि भन्ने। मार्दैन, मार्यो भने नि के, जनताको लागि मरिदिउँ न अन्त के, कुन चाहिँ अन्तले मार्छ त्यसकै त बदनाम हुन्छ नि होइन, जातको बदनाम हुन्छ, पार्टीको बदनाम हुन्छ, खोज्नु त पऱ्यो नि। अनि हेर्नुहोस् है, बिचमा यो मलाई चाहिँ एकजना यहाँ तपाईँहरूले मेन चाहिँ यहाँ पर देखाउन खोज्दैछु म। यो चाहिँ बुक्साम भन्ने जग्गा हो। यो चाहिँ बडा सामदोङ बुक्साम भन्छ।
हामीहरू चाहिँ वार्ड नम्बर 4मा, 4 कि 5मा पो बस्छौँ, त्यो पनि राम्रो याद छैन पो मलाई त। पञ्चायतले भने पो, क्यालेन्डर हामीलाई दिए पो, होइन। अनि यो पारी चाहिँ अब भन्दिनँ, यही मेरै वारी मात्रै भन्छु है। यो चाहिँ अब भस्मे गाउँ भन्छ, यो जीपिओ एउटै हो यो चाहिँ। यो धुवाँ आउने चाहिँ पर पहिला है लिम्बूकै घर हो यो धुवाँ आउने चाहिँ, त्यो चाहिँ लिम्बूकै जस्तो लाग्यो। त्यहाँ चाहिँ मान्छे मराउ पोहोर भएको कि कहिले हो, योपालि उहाँको धुपाती गरिदिनु भएको होला, होइन। हामीलाई त भनेन, त्यहाँ त निम्तो छ भन्नुहुँदै थियो। अनि यो गाउँमा चाहिँ एउटा लिम्बू नै छ फेरि, बिन्द्रा कुमार लिम्बू हो कि न बिन्द्रा बहादुर लिम्बू हो, त्यो चाहिँ नाम चाहिँ कन्फर्म याद भएन उहाँको। सबैले बिन्द्रे बिन्द्रे मात्रै भन्छ, तर उहाँ चाहिँ माङयुङ हुनुहुँदो रहेछ। त्यसले चाहिँ अचानक आजभन्दा 2 हप्ता अगाडि चाहिँ मलाई यति डरलाग्दो एउटा सपोर्ट गरिदिनु भयो कि, एउटा वाट्सएप च्यानलदेखि चाहिँ सपोर्ट गरिदिनु भएको छ है। यो घरमा म देखाउँछु है, तर यो घर चाहिँ होइन है, म तपाईँहरूलाई देखाउँछु यहाँ जुम गरेर। यो बिल्डिङ ठुलो छ, त्यहाँदेखि उँधो यो जङ्गल बिचमा छ, त्यो बिल्डिङै छ, उसको घर चाहिँ बिल्डिङै छ, तर यहाँबाट नदेख्दो रहेछ है। यो पारी देख्ने चाहिँ होइन है फेरि, त्यो चाहिँ पारीकै स्कुल हो। अनि यहाँनिर चाहिँ यो धुवाँ आउनेको यता, यो यतापट्टिको रोड देख्नेको यता, फेरि यता रोड देख्नेको गोलाइको यता, त्यो यो जङ्गल बिचमा चाहिँ एउटा घर छ, बिल्डिङ छ। त्यहाँको मान्छेले चाहिँ मलाई अचानक सपोर्ट गर्यो। त्यस्तो हुन्छ लिम्बू भनेको चाहिँ, किन भन्दा सपोर्ट गर्नेले चाहिँ एकाएक सपोर्ट गरिहाल्छ। अन्त सपोर्ट नगर्ने चाहिँ गाउँ गाउँमा नि नाम बिगार्दै हिँड्छ है। फल्ना त डिस्का त त्यस्तो पो, फल्ना त यस्तो पो खालको पो, त्यो त यस्तो पो, त्यसो भन्दै हिँड्छ सपोर्ट नगर्नेले चाहिँ। यो एसएम फागोले भनेको चाहिँ कुरा चाहिँ हो होइन, होइन? यसो तपाईँहरू पनि, तपाईँहरू सोसल मिडिया चलाउनुहुन्छ भने राम्रो विचार गर्नुहोस्। मलाई पनि यही फेसबुक मार्फत चाहिँ यसो विचार गर्नुहोस् है, यसले के भन्छ है अब आएर भनेर यसो विचार गर्नुहोस् ल। कन्फर्म हो कि मेरो नाम बिगार्छ कि मलाई नराम्रो मेरो कुरा गर्छ कसैले है। अनि चाहिँ तपाईँहरूलाई भन्छु, म चाहिँ अस्ति यो बाटो भिडियो हालेको छुइनँ है फेरि एउटा कुरा। तर स्टेट बजेट नखाए, यो स्टेट बजेट खाएको, यो नरेगा बाटो होइन। यो चाहिँ गएको चाहिँ यसरी सफा गरेर चाहिँ, हेर्नुहोस् त, रोडै पुऱ्याएको छु। म त फुल रोप्ने गर्छु, फुल फुलाउँछु रोड यसरी। अब यो चाहिँ अलिकति भनिहाल्छु तपाईँहरूलाई, यो बाटो चाहिँ किन यसरी बनाएको भन्दा, मेरो नानी स्टुडेन्ट छ दुईजना, यसो लड्छ है, साँपहरूले ठुङ्छ नानीहरू है। अब ठुल्ठुलै भए पनि अब 15 वर्ष भयो, ठुलो चाहिँ लाग्न आँट्यो, सानो चाहिँ नै 13 वर्ष पुग्यो। अनि अब तपाईँहरूले ठुलै हो मान्छे, उहिलेको मान्छे हो भने त अब खेतलाहरू गरी खाने हो, अहिले चाहिँ सानोमै गन्छ। र चाहिँ यसरी बाटोहरू गाउँ बस्तीमा सफा गर्नुहोस्। अब म बाटो हुन खोजेको त होइन, यो एसएम फागोले तलै रोडैसम्म पुऱ्याउन आँटेको छु। अब आज गर्नुपर्ने अलिकति आज काम छ है। अब आज म एक्लै छु, अस्ति चाहिँ तिनजनाले एकछिन सघायो छुट्टीको टाइममा, आज चाहिँ छैन। अब हिजो यो उहाँदेखि चाहिँ मैले उ तलसम्म गरेको छु है। अनि यसरी अब स्टेट बजेट नखाई पनि दसैँ तिहारमा हामीले होइन, अब यस्तो भन्नु खोजेको मान्छे, दसैँ तिहारमा चाहिँ हामीले मासु चाहिँ उधारो लिएर नखाउँ न। नभए यो गाउँमा आएर विचार गर्नुहोस्, रेजिस्टर बोकेर बसिरहनु भएको हुन्छ। एउटा मासु मार्यो भने, एउटा अब गाउँमा घोष भयो भने, अन्त क्यास दिने पैसा हुँदैन, त्यहाँदेखि फेरि अब लगेर अब दसैँमा त भन्सा उजालो भयो नि नानीहरूलाई, होइन? तर के गर्नु र, उता उयो के भन्छ, हप्ता आएपछि त नि आमामामामा ढोक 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 हुन्छ। अब पैसा अब निकाल्नु पर्यो, अन्त कहाँबाट ल्याउनु लु भन्नुहोस् त। अनि हामी नि स्टेट बजेट खोजी खाउँ भन्ने नि, भन्ने गरेर चाहिँ यो भिडियोलाई म यति नै राख्न चाहन्छु। तपाईँहरू हेरिदिनुहोस् है।